जब कलेजमा पहिलोचोटि उसलाई देखेँ, मनमा उसकै मात्र सोचाइले डेरा जमाउन थाल्यो। सर्लक्क परेकी, कपाल पनि स्ट्रेट गरेकी राम्री आभा। झनै स्कुटी चढेर आउँदा त सबैको नजर उसैमा पर्थ्यो। साँच्चै आभाको रबाफिलो आगमनले हरेक बिहान कलेजमा छुट्टै रौनक आउँथ्यो। भित्रभित्रै सपना सजाए पनि आभाको व्यक्तित्व देख्दा उसलाई प्रेम प्रस्ताव राख्ने हिम्मत कसैको थिएन। सबै हेरी मात्र रहन्थे। एक दिन आभाले मसँग नोटकपी मागिन्। मैले खुसी खुसी दिएँ। मेरा साथीहरू मलाई बधाई दिन थाले, अब आभा मसँग नजिकिने भई भनेर। उनीहरूलाई सायद जलन पनि भयो होला, नभन्दै भयो पनि त्यस्तै। ऊ मसँग मात्र बोल्थे, कलेजमा कसैलाई भाउ दिँदैनथे। मलाई सोझो देखेर एउटा असल साथीको रूपमा मात्र पनि हुन सक्थ्यो, तर म भने उसलाई एकोहोरो मन पराइरहेको थिएँ। मलाई उसको हरेक चिज मन पर्थ्यो। उसले हाँसेको, बोलेको, कपाल चलाएको सबै। म उसको आँखा छलेर उसैलाई हेरिरहन्थेँ। म उसको प्र्याक्टिकलको फाइल सारिदिन्थेँ, नोट गरिदिन्थेँ। मलाई लाग्यो मैले उसलाई प्रेम प्रस्ताव राख्नु अघि आफ्नो हैसियत ऊ बराबर बनाउनुपर्छ। म एउटा कोठाको डेरामा बस्ने भए पनि मैले उसलाई काठमाडौँमै घर छ भनेर ढाँटेको थिएँ। पहिलेको बाइक बिग्रेर बेचेकोले नयाँ नलिएको भनेर ढाँटेँ। ऊ मसँग धेरै नजिकिन थालिसकेकी थिए। बस अति घनिष्ठ साथीबाट प्रेमी बन्न मात्र बाँकी थियो। मैले उसलाई झुटै झुटको पर्दाले छोपेर राखेको थिएँ। अब मलाई त्यो झुटलाई कायम राख्न पैसाको आवश्यकता पर्न थाल्यो। यसैबीच मैले राति राति एउटा प्रेसमा छाप्ने र पेपर काट्ने काम सुरु गरेँ। म बेलुकीदेखि बिहान 3 बजेसम्म काम गर्थेँ। त्यसपछि कोठामा आएर सुत्थेँ। लगत्तै 10 बजे उठेर कलेज पनि पुगिसक्थेँ। केही महिनामा मैले किस्ताबन्दीमा एउटा बाइक पनि लिएँ। मैले कहिले उसामु घर परिवारको कुरा गरिनँ। ऊ पनि सोच्दैनथी। मेरो गरिबीको कारण ऊ मबाट टाढा हुन्छ कि भन्ने डर लागिरहन्थ्यो। हामी कलेज बङ्क गरेर घुम्न जान्थ्यौँ। घुम्न जाने बेलामा ऊ स्कुटर ल्याउँदैनथे, मेरै बाइकमा।
जान्थ्यौँ हामी। मैले एक दिन उसलाई प्रेम प्रस्ताव राखेँ।
उसले जवाफ दिइन्, यति मात्र भने कि अबको एक हप्तामा तिमीलाई सरप्राइज दिन्छु म। म अचम्ममा परेँ, किन उसले एक हप्ता भने त? घर आएर यसो सोच्दा पो चाल पाएँ कि एक हप्तामा त मेरो जन्मदिन थियो। म दङ्ग परेँ। सायद उसले मलाई मेरो जन्मदिन उपहार स्वरूप प्रेम प्रस्ताव स्वीकार गर्नेछ। म खुसी हुँदै काममा गएँ। मनमा अनेक सोचहरू आउन थाले। मेरो हर्ष र उमान्दले यति बेहोस भएछु कि मेसिनले मेरो औँला चिप्यो। म असह्य पीडाले छटपटाएँ। मेरो हातबाट रगत बगिरहेको थियो। पर सुतिरहेको गार्ड दाइले मेरो चित्कार सुनेर दौडिँदै आउनुभयो। उहाँले हतार हतार मलाई अस्पताल पुर्याउनुभयो। औँलाहरू नराम्रोसँग च्यापिएका र हड्डीहरू धुजा धुजा भएकाले डाक्टरले औँला काट्नुपर्छ भने। म शारीरिक रूपमा जति पीडामा थिएँ त्योभन्दा कैयौँ गुणा बढी मानसिक रूपमा विक्षिप्त बने। मेरा औँलाहरू काटिए। म रोएँ, आमालाई सम्झिएँ, परिवार सम्झिएँ, तर उनीहरूलाई खबर गर्ने हिम्मत नै भएन। जब आभाको याद आयो म झनै कमजोर भएँ। मलाई उबाट टाढा हुनुपर्ने ख्याल आयो। उसको अघितिर नपर्ने सोच बनाएँ। 3 दिनपछि म डिस्चार्ज भएँ। म कोठामा एक्लै सुतिरहन्थेँ। बिस्तारै केही साथीहरू सोध्दै खोज्दै आउन थाले। मेरो मोबाइल अफ थियो, त्यसैले आभालाई यो कुरा थाहा थिएन।
एउटा साथीले उसलाई मेरो कोठा देखाइदिएछ। सामान्य ज्वरो आएर सुतेको छ भनिदिएछ। मेरो जन्मदिनको दिन आभा मेरो कोठामा आई। म हिम्मत जुटाउँदै थिएँ, आज सत्य कुरा बोल्नेछु भनेर। आजसम्म उसलाई मैले भ्रममा राखेको छु भनेर भन्नेछु। उसले मुस्कुराउँदै ह्याप्पी बर्थडे भने। मैले धन्यवाद भने। उसले खै हात ल्याउ त भने। म अक्क मक्क परेँ। ब्यागबाट एउटा औँठी झिक्दै I love you, will you married me भन्दै मेरो हात ताने। पीडाले मेरो आँखा रसाए। ऊ झसङ्ग भई मेरो पट्टी बाँधिएको हात देखेर सोधी, के भएको यो? ऊ दबिएको रुन्चे स्वरले बोल्दै थिए। मैले उसलाई सबै कुरा भने। ऊ बस आँसु मात्र बगाइरही, केही बोलिन। म झुटो हुँ आभा, मैले तिमीलाई सबै कुरा झुट बोलेको छु। म गरिब छु, म तिम्रो लायक कहिले हुन सक्दिनँ। मलाई माफ गर, बिर्सिदेऊ मलाई। मैले एकै सासमा भने। अह, म मान्दिनँ, सबै झुट होलान्, तर एउटा कुरा साँचो छ। उसले मसिनो स्वरमा बोली, के कुरा? मैले उदास हुँदै भने, तिम्रो माया साँचो छ, चोखो छ। तिम्रो प्रेम मलाई पाउन यतिसम्म त्याग गर्यौ, अनि कसरी भन्न सक्छौ मेरो लायक छैनौ भनेर? हँ? उसले बोल्दा बोल्दै मलाई अँगालो हाली। हामी दुवै एक अर्काको अँगालोमा बाँधिएर धेरै बेर रोयौँ। सायद साँचो माया यसैलाई भन्छन्।